नमस्कार सम्पूर्णमा, म ललन शर्मा र आज यस भिडियोमा मैले फ्यामिली प्लानिङ अन्तर्गतको आइयुसिडीको बारेमा चर्चा गर्नेछु र आशा छ तपाईहरुले भिडियो मन पराउनुहुन्छ। साथै यस्तै स्वास्थ्य लोकसेवासँग सम्बन्धित जानकारीहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। म भिडियोतिर लागे। सबैभन्दा पहिला हामीले आइयुसिडीको कुरा गर्दाखेरि आइयुसिडी चाहिँ हामीले आइयुसिडी जुन छ त्यो आइयुसिडी चाहिँ यसलाई हामीले पुरा नाममा चाहिँ भन्छौँ इन्ट्रायुट्राइन कन्ट्रासेप्टिभ डिभाइस। के भन्छौँ त? इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस भनेर भन्छौँ र यसलाई मात्रै इन्ट्रायुट्राइन डिभाइस पनि भनिन्छ। इन्ट्रायुट्राइन डिभाइस मात्रै पनि भन्ने गरिन्छ। र आइयुसिडी चाहिँ एउटा लङ एक्टिङ रिभर्सिबल कन्ट्रासेप्टिभ हो। रिभर्सिबल कन्ट्रासेप्टिभ अन्तर्गत पर्छ, कन्ट्रासेप्टिभ अन्तर्गत पर्ने गर्छ। र यो चाहिँ ल्याक्टेटिङ मदरको लागि चाहिँ सुटेबल कन्ट्रासेप्टिभ हो। ल्याक्टेटिङ मदरको लागि पनि सुटेबल हुन्छ, दिन सक्ने हुन्छ ल्याक्टेटिङ मदरको लागि पनि। र आइयुसिडीको कुरा गर्दाखेरि आइयुसिडी चाहिँ दुई प्रकारको हुन्छ, दुई टाइप्सको हुन्छ। र जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ तीनवटा जेनेरेसन यसको छ, तीनवटा जम्मा जेनेरेसन यसको छ। र टाइपको कुरा गर्दाखेरि चाहिँ तीन टाइपको यो दुई टाइपको छ र जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ तीनवटा जेनेरेसन छ। अब यसको म टाइपको बारेमा कुरा गर्न सुरु गरेँ। आइयुसिडी जुन छ त्यो आइयुसिडी चाहिँ हामीले आइयुसिडी यसलाई चाहिँ दुई टाइपको यो छ। एउटा चाहिँ छ नन मेडिकेटेड र एउटा छ मेडिकेटेड। यसरी गरेर आइयुसिडी चाहिँ दुई प्रकारको छ। अब नन मेडिकेटेडको पहिला हामी कुरा गर्दाखेरि नन मेडिकेटेड चाहिँ यसमा मेडिसिनको युज हुँदैन, नो मेडिसिन, कुनै पनि खालको मेडिसिनहरूको यसमा प्रयोग गरिएको हुँदैन। यो चाहिँ नन मेडिकेटेड जुन छ यसलाई हामीले लाइपेज लुप भनेर यो पाइन्छ, लाइपेज लुप भनेर यो पाइन्छ। र यो चाहिँ 21 देखि लिएर 42 वर्ष काम गर्छ। एउटा रोज्नु पर्यो भने 21 वर्ष र आजभोलि यो युजमा छैन, यो खासै आजभोलि युजमा चाहिँ छैन भनेर हामी बुझ्न सक्छौँ है त। यो आजभोलि युजमा रहेको छैन। हामीलाई यहाँ सोध्न सक्छ लाइपेज लुप भनेको कस्तो टाइपको आइयुसिडी हो त? नन मेडिकेटेड टाइपको आइयुसिडी हो। र यसलाई नन मेडिकेटेड चाहिँ यो फर्स्ट जेनेरेसन यसमा पर्ने गर्यो। त हामीले यहाँ कुरा बुझ्न सक्छौँ, फर्स्ट जेनेरेसन भनेको नन मेडिकेटेड टाइपको भयो, लाइपेज लुप भनेको नन मेडिकेटेड फर्स्ट जेनेरेसन भयो र यो 21 देखि 42 वर्ष काम गर्छ। यो आजभोलि युजमा छैन र यसमा कुनै पनि प्रकारको मेडिसिनहरूको प्रयोग गरिएको चाहिँ छैन भनेर हामी बुझ्न सक्छौँ। अब त्यस्तै अर्को छ मेडिकेटेड टाइप। मेडिकेटेड टाइपमा चाहिँ फेरि दुई प्रकारको मेडिकेटेड टाइपहरू रहेको छ।
मेडिकेटेड टाइपमा चाहिँ दुईटा जेनेरेसन छ। नन मेडिकेटेडमा एउटा मात्रै जेनेरेसन थियो, फर्स्ट जेनेरेसन। मेडिकेटेडमा चाहिँ दुईटा जेनेरेसन छ। एउटालाई हामी भन्छौँ सेकेन्ड जेनेरेसन, सेकेन्ड जेनेरेसन भन्छौँ। एउटा भइहाल्यो सेकेन्ड जेनेरेसन एउटा, र अर्को भनेको चाहिँ थर्ड जेनेरेसन हुन्छ। यो चाहिँ मेडिकेटेड अन्तर्गत हुने भयो, थर्ड जेनेरेसन हुने भयो, सेकेन्ड र थर्ड जेनेरेसन। र नन मेडिकेटेडमा चाहिँ फर्स्ट जेनेरेसन हुन्छ। यहाँ सोधियो लाइपेज लुप कुन जेनेरेसन हो भने फर्स्ट जेनेरेसन भन्ने, नन मेडिकेटेड टाइपको फर्स्ट जेनेरेसन। अब सेकेन्ड जेनेरेसनको कुरा गर्नुपर्दा सेकेन्ड जेनेरेसनमा चाहिँ हामीले हेर्न सक्छौँ, एउटा चाहिँ यसमा हामीले बुझ्ने कुरा हो भनेको सेकेन्ड जेनेरेसनमा चाहिँ कपर टी पर्छ, कपर टी पर्छ। यो चाहिँ नेपालमा सबैभन्दा कमनली युज आइयुसिडी हो, कमनली सबैभन्दा बढी युज हुने, कमनली चाहिँ युज हुने आइयुसिडी सोधियो भने कमनली युज हुने आइयुसिडी हो यो। यो चाहिँ 12 वर्षको लागि काम गर्छ, 12 वर्षको लागि काम गर्छ। र तर एप्रुभ सोधियो भने वर्क गर्छ 12 वर्षको लागि, र एप्रुभ सोधियो भने चाहिँ 10 वर्षको लागि मात्रै छ यसको। नेपाल सरकारद्वारा कति एप्रुभ छ त? 10 वर्षसम्म काम गर्छ भन्ने एप्रुभ छ। तर यसको सिवाइपी फेरि सोध्ने हो भने 8 वर्ष मात्रै हुन्छ यसको सिवाइपी, 8 वर्ष। यसरी हामी बुझ्न सक्छौँ। र कपर टीमा यो मेडिसिन रहेको हुन्छ, यसको कपर नै यसको मेडिसिन हो। यसको मेडिसिन चाहिँ के भयो त? यसमा कपर जुन प्रयोग गरिएको हुन्छ त्यही भयो यसको मेडिसिन। र यो चाहिँ एउटा टी आकारको यसरी बनाइएको हुन्छ र यसमा यसरी टेल हुन्छ र यहाँ यसमा कपर वायर बेरिएको हुन्छ। त यो कपर वायरको जुन एरिया हुन्छ त्यो नेपालमा चाहिँ 380 एरियावाला चाहिँ 380 mm स्क्वायर एरियावाला चाहिँ बढी युजमा छ नेपालमा। पाइन यो धेरै प्रकारको पाइन्छ। नेपालमा चाहिँ बढी युज हुने भनेको 380 mm स्क्वायर एरियावाला चाहिँ बढी युज हुने भयो। यो कपर टीको कुरा गर्दाखेरि त नेपालमा सबैभन्दा बढी युज हुने कुन टाइप हो? मेडिकेटेड टाइप भइहाल्यो। कुन जेनेरेसन? सेकेन्ड जेनेरेसन भइहाल्यो। नाम सोधियो भने कपर टी भइहाल्यो सबैभन्दा बढी। यो 12 वर्षको लागि काम गर्छ, 10 वर्ष यसको एप्रुभ छ, 8 वर्ष सिवाइपी छ र यसमा रहेको मेडिसिन चाहिँ कपर भइहाल्यो, जुन चाहिँ 380 mm स्क्वायर एरियामा रहेको हुन्छ है त। लाइपेज लुप फर्स्ट जेनेरेसन भयो, कपर टी सेकेन्ड जेनेरेसन भयो। अब थर्ड जेनेरेसनको कुरा गर्दाखेरि यहाँ तपाईहरुलाई मैले थर्ड जेनेरेसनको बारेमा कुरा गरेँ। अब थर्ड जेनेरेसनको कुरा गर्दा थर्ड जेनेरेसनमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हर्मोनको प्रयोग गरिएको हुन्छ थर्ड जेनेरेसनमा। त्यसैले गर्दा यसलाई हर्मोनल आइयुसिडी पनि भन्छ, हर्मोनल आइयुसिडी पनि भनिन्छ। सेकेन्ड जेनेरेसन मेडिकेटेड हो तर हर्मोनल होइन। थर्ड जेनेरेसन मेडिकेटेडमा पनि हर्मोनल आइयुसिडी हो, जसमा प्रोजेस्ट्रोन हर्मोनको प्रयोग गरिएको हुन्छ। के को त? प्रोजेस्ट्रोन हर्मोनको प्रयोग गरिएको हुन्छ, जुन हर्मोन चाहिँ एउटामा 38 mg hormone राखिएको हुन्छ, जसमध्ये 65 mcg daily चाहिँ के हुन्छ त? डेली बेसिसमा रिलिज भइराखेको हुन्छ हर्मोनलबाट। र यसको नाम चाहिँ प्रोजेस्ट्रासर्ट हो, प्रोजेस्ट्रासर्ट भनेर हामी भन्छौँ। र यो चाहिँ 1 वर्षको लागि काम गर्छ है त। यसरी हामी सम्झिन सक्छौँ। अर्थात् हामीले यहाँ के के बुझ्न सक्छौँ भन्दाखेरि हेर्नुहोस्, सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो त? फर्स्ट जेनेरेसन भनेको नन मेडिकेटेड टाइप भयो, त्यसमा लाइपेज लुप पर्छ, त्यो 21 देखि 42 वर्ष काम गर्ने हो। र सेकेन्ड जेनेरेसन भनेको चाहिँ कपर टी भयो, जुन सबैभन्दा बढी युज छ, 12 वर्षसम्म काम गर्छ, यसमा कपर हो मेडिसिन, मेडिकेटेड टाइप भयो। थर्ड जेनेरेसन चाहिँ हर्मोनल भयो, सेकेन्ड जेनेरेसन मेडिसिन भएको हो तर हर्मोनल छैन, त्यसमा कपर हुन्छ मेडिसिनको रूपमा काम गर्ने। थर्ड जेनेरेसनमा चाहिँ हर्मोन प्रयोग गरिएको हुन्छ, जसलाई हामीले प्रोजेस्ट्रासर्ट पनि भनेर भन्छौँ र त्यसमा प्रोजेस्ट्रोन हर्मोन प्रयोग गरिएको हुन्छ। त यसको नाम प्रोजेस्ट्रासर्ट भयो। अब यहाँ कमन क्वेसन्सहरू के छ, जस्तै लाइपेज लुप कुन जेनेरेसनको आइयुसिडी त फर्स्ट जेनेरेसनको आइयुसिडी, कुन टाइपको आइयुसिडी? नन मेडिकेटेड टाइपको। त्यस्तै कपर टी कुन जेनेरेसन? सेकेन्ड जेनेरेसनको आइयुसिडी, मेडिकेटेड टाइपको, तर कपर टी हर्मोनल आइयुसिडी होइन, मेडिकेटेड हो तर हर्मोनल होइन। थर्ड जेनेरेसनको आइयुसिडी भनेको हर्मोनल आइयुसिडी हो, यसमा प्रोजेस्ट्रोन प्रयोग गरिएको र यसलाई प्रोजेस्ट्रासर्ट भन्छ। त सोधियो प्रोजेस्ट्रासन कुन जेनेरेसनको आइयुसिडी? थर्ड जेनेरेसनको, कुन टाइपको त मेडिकेटेडको, र यो हर्मोनल पनि हो। तर कपर टी मेडिकेटेड छ त बट हर्मोनल छैन भन्ने कुरा तपाईहरुले यहाँबाट सम्झिन सक्नुहुन्छ। मैले एकचोटि तपाईहरुलाई यसलाई सर्ट गरेर पुरै एकैचोटि म हेराउने कोसिस गर्छु। यहाँ तपाईहरुले पुरै हेर्न सक्नुहुन्छ, यहाँ लेखेको सबै कुराहरू यहाँ लगभग समेटिएको छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट पनि गरिहाल्नुहोला र आशा छ तपाईहरुले भिडियो मन पराउनु भएको होला। र यसको नेक्स्ट पार्ट मैले फेरि नयाँ अर्को भिडियोमा राख्नेछु। अहिलेलाई चाहिँ यति राखेँ। यो पार्ट 1 भयो, यो चाहिँ पार्ट 1 हुने भयो। यसको अर्को पार्ट चाहिँ फेरि अर्को भिडियोमा तपाईहरुलाई जानकारी गराउनेछु र तपाईहरुले सकेसम्म पुरै भिडियो हेर्ने कोसिस गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।